तपाईँ धेरैले हेर्नुभयो होला हिजोको भारी बर्सातको भिडियोहरू होइन, अनि विभिन्न प्रकारको मिम्सहरू बनिरहेको छ है। अनि यो सबै कुरा देख्दाखेरि मलाई चिन्ता लाग्यो, फिक्री लाग्यो। अनि तपाईँले मलाई धेरैले जेसुकै भन्नुहुन्छ है, कोहीले आएर पोलिटिक्स सिकाउँछु भन्नुहुन्छ, अनि कोहीले बोल्नु सिकाउँछु पनि भन्नुहुन्छ होइन, कसैले थुप्रै थुप्रै प्रतिक्रियाहरू आइरहेको छ है। अनि म एकदम सिक्नुको लागि तयार छु। मैले उहाँहरूलाई कमेन्टमा पनि रिप्लाई गरेको छु, कतिले म्यासेज गर्नु, मैले म्यासेजमा पनि उहाँलाई रिप्लाई गरिसकेको छु। I'm ready सिक्नुको लागि, म जे पनि सिक्नु तयार छु। तपाईँले मलाई सुझाव दिन सक्नुहुन्छ हरेक कुराको लागि। र त्योभन्दा बेसी म धेरै सिक्किमलाई माया गर्ने छोरा हुँ। अनि मेरो सिक्किम बाँच्नुपर्छ, मेरो सिक्किम राम्रो हुनुपर्छ भन्ने है। अनि विषय लिएर राजेश श्याम लिम्बूज्यूलाई एकदम good morning, Hem Kumar Rai sir good morning, अनि Kailash Sampang good morning, good morning भाइ। अनि म किन आज तपाईँहरूसँग फेसबुक लाइभ आएँ भने मलाई भोलिको चिन्ता छ, भोलिको फिक्री छ। मैले धेरैवटा भिडियोमा धेरैवटा कुराहरू दर्शाएको छ सिक्किमको लागि है। अनि अहिले त्यस्तै छ है, जो दिख्ता वही बिक्ता भन्छ नि है। अनि हाम्रो सम्माननीय सिक्किमका मुख्यमन्त्री सर प्रेमसिंह गोले सरले पनि फेसबुकको भिडियोहरू धेरै हेर्नुहुन्छ अनि धेरै धेरै प्रक्रिया पनि उहाँले आफ्नो सम्भाषणमा राख्नुहुन्छ। र यो मेरो भिडियो हुन सक्यो भने सम्बन्धित निकाय अनि मुख्यमन्त्रीसँग पुग्न पाए अति राम्रो हुनेछ। यो सम्पूर्ण सिक्किमको लागि हो। अनि हिजो जुन प्रकारको पानीको बर्सात भयो है, अनि जुन प्रकारको पानी पर्यो, यो त एउटा जस्ट एउटा यो के भनौँ अब टेलर मात्रै हो है। आउने दिनमा अझै ठुलो बर्खा बाँकी नै छ। अहिले त अब यो हिउँदोमा छौँ हामी, हिउँदो अब हाम्रो भाषामा भनौँ न है, अब अहिले हामी सुक्खा दिनमै छौँ र एकै दिनको भारी बर्सातले गान्तोकको अवस्था के बनायो, सिङतामको अवस्था के बनायो, यो चाहिँ आउने दिनको लागि चेतावनी क्या, एउटा सतर्क रहनु है भन्ने एउटा प्रकृतिले पनि हामीलाई दर्शाइरहेको छ होइन। तर आज भने जुन प्रकारले सिक्किमको सडकहरूको नाली बनिएको छैन, अनि पूर्व मन्त्री म हाम्रो आदरणीय सर लोडे साहबलाई सम्झन्छु यतिखेर, उहाँले एक दुईवटा भिडियो बनाउनु भएको थियो सडकको नालीको विषय लिएर। अनि सायद अन्य थुप्रै कुराहरूले पनि उहाँलाई पार्टीबाट एक्सपेल गरियो होला है, हामी जान्दैनौँ। तर हामीले सामाजिक सञ्जालमा देखेको चाहिँ उहाँ एउटा वन विभागको मन्त्री हुनुहुन्थ्यो र उहाँले सडक र पुल विभागको मन्त्रीलाई एउटा प्रश्न गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ। अनि नाली खोइ भन्ने, अनि बादमा जब नेक्स्ट टाइम फेरि दोस्रोपल्ट पार्टी सरकारमा आयो, उहाँहरूलाई पार्टीबाट एक्सपेल गरिएको हामीले पार्टीबाट निकालेको हामीले देख्यौँ होला उहाँहरूको पार्टी बिचको कतिवटा कुराहरू पनि। तर पनि हामीले सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ अथवा फेसबुक, वाट्सएप, ट्विटर, युट्युबहरूतिर हेर्दाखेरि चाहिँ यही कारणले पनि हो कि भन्ने पनि हामीलाई मनमा लागेको छ। म उहाँलाई सम्मान गर्छु, उहाँ पनि एउटा साँच्चै सिक्किम पार्टीलाई मात्रै होइन सिक्किमलाई माया गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि आज हेर्नुहोस् है, सिक्किममा जुन प्रकारको हिजो पानी पर्यो है, यो पानी पर्नु सरकारको गल्ती होइन है, फेरि मैले सरकारलाई दोषाएँ भन्नुहुन्छ होला। पानी त्यो नेचुरल हो है, अनि त्यो प्रकृतिले जतिखेर पानी असिना जे पनि अझै पनि आउन सक्छ र तर अलिकति सतर्क रहनु भन्ने कुरा नि है। अब सिक्किमको जति पनि नालीहरू बनिएको छैन, अनि त्यो नालीहरू नबनिएको कारणले आज खोला जस्तो हाइवे भइरहेको छ होइन। गान्तोकको सबैभन्दा अब राम्रै भनौँ है, सबैभन्दा राम्रो सपिङ मल प्यान्टोलोन्सको त्यहाँ अगाडि जुन प्रकारको पानी बगिरहेको थियो, त्यही प्यान्टोलोन्सको माथिल्लोपट्टि हाम्रो सम्माननीय मुख्यमन्त्रीको छोरी नानी बहिनी पनि त्यहीँ पढ्नुहुन्छ, अनि त्यहाँ एउटा स्कुल पनि छ है। अनि त्यो ठाउँबाट जुन प्रकारको नाली बगिरहेको थियो है, यो कतै पनि यो राम्रो सङ्केत होइन है। अनि सिक्किमको नालीहरू छ, नाली चाहिँ के गरिन्छ भन्दाखेरि गान्तोक परिसरमा अनि बजार परिसर जहाँ पनि यो एउटाले खन्छ, जियोले खन्छ, पुर्छ, अनि एकै दिनमा फेरि भिआईले भोडाफोनले खन्छ, त्यहाँदेखि फेरि किन्लिक दिनमा टाटाले खन्छ, कुनि के केले के केले खनेको खनेको नालीहरू, अनि कहिले पनि त्यो नाली राम्रोसँग बनिएको छैन होइन। अनि यो नालीहरू ठिक नहुँदाखेरि चाहिँ पानी यताउता यताउता बग्छ नि त है। अहिले म्युनिसिपालिटी एरियामा जुन प्रकारको गार्बेज ट्याक्सहरू बढिएको छ, अनि यो सबै म्युनिसिपालिटी एरियामै पर्छ है। अनि हाम्रो मेयर साहबहरूलाई, मेयर म्याडमहरूलाई, मेयर सरहरूलाई पनि रिक्वेस्ट छ है, तपाईँहरूले बजार एरियालाई, तपाईँहरू अब सरकार हुनुहुन्छ, अन्य देशहरूमा त अन्य राज्यहरूमा त मेयरको धेरै ठुलो पावर देखिन्छौँ, अनि उहाँहरूले काम पनि गरिरहेको, प्रधानमन्त्रीसम्मलाई धम्काइरहेको अथवा आफ्नो ठाउँमा नि अब आफ्नो काम मैले गरिरहेको छु भन्ने कुरा लिएर। तर हाम्रो राज्यको मेयरहरू भन्ने, पञ्चायतहरू भन्ने आज केवल अनि केवल सबै होइन है, तर अब कोही व्यक्तिहरू खालि पार्टीकै खेताला मात्रै गरिरहेको हामी देखिरहेछौँ। अब तपाईँहरूको टर्म्स पनि सकिनु आँट्यो, अब 2 साल रह्यो होला, 1 साल है पुरापुरी, अब 25 त आधा उधी गइसक्यो भनौँ है, अनि 26 27मा त फेरि चुनाव हुन्छ। अनि मेयर साहबहरूको त झन् अब यही वर्ष अन्तिममा या त 26को पहिलो महिनातिरै हुन्छ होला मेयरहरूको त इलेक्सन फेरि है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूको रहेको यो अन्तिम समयमा बजारको नालीहरूलाई नियन्त्रण गरिदिनुहोस् है। यो खालको नाली बग्यो भने हेर्नुहोस्, सिक्किम म जहिले पनि भन्छु, सिक्किम हामी टुरिज्ममा निर्भर छौँ, अनि टुरिस्टहरू डराइराखेको अवस्था हिजो देखेँ मैले है, जुन प्रकारको ट्राफिक जाम त्यो पानीको कारणले गर्दाखेरि है, यसले कतै पनि राज्यलाई फाइदा गराउने कुरा छैन है। आज एसकेएम पार्टी सरकारमा हुनुहुन्छ र नि हामीले तपाईँलाई भन्नै पर्छ। कतिजनाले भन्नुहुन्छ त्यस्तो पनि नगर्नु होइन, अब सबै कुरा सरकारलाई नदोस्याउनु, सरकारलाई कसलाई भन्ने त, गार्जेनै त एसकेएम पार्टी सरकारमा हुनुहुन्छ है। अब त्यसलाई हामीले एसडिएफलाई भनेर भएन, क्यापलाई भनेर भएन, बीजेपीलाई भनेर भएन होइन, एसकेएम पार्टी नै त सरकारमा हुनुहुन्छ है। अनि म एसकेएम पार्टीका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, पार्टी रहोस् नरहोस् भोलि जाति रहनुपर्छ, म जहिले पनि भन्ने गर्छु। आज फेरि एकपल्ट तपाईँलाई म यो कुरालाई उजागर गर्न चाहन्छु। जतिखेर म त जन्मिएकै थिइनँ, त्यतिखेर सङ्ग्राम पार्टी जन्माउने हाम्रो पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ सर, अनि उहाँले जन्माएको पार्टी हो सङ्ग्राम परिषद है। अनि त्यसको बादमा फेरि हाम्रो आजको सम्माननीय मुख्यमन्त्रीले जन्माएको पार्टी हो एसडिएफ है। अनि त्यो पार्टीहरू आज छ छैन त्यो सबैलाई थाहा छ है। अनि भोलि तर जाति रहनुपर्छ भन्ने मात्रै हो है। आज हामी सिक्किमे भएर सिक्किममा बाँच्नुपर्छ। अनि जुन प्रकारको सिक्किममा अहिले जुन प्रकारको यो सङ्केत हो क्या, बर्खा सोच्नुहोस् न, बर्खा ठुलो बर्खा मात्रै जुलाईतिर जुनतिर कस्तो होला गान्तोकको हालत, सिङतामको हालत के होला। त्यसले गर्दा म जहिले पनि भन्छु यहाँको नालीहरू ठिक बनिनुपर्छ, खोलाको किनारतिर प्लमहरू लगाउनुपर्छ। नभए भोलि pray for Gangtok, pray for Namchi, pray for Malli, pray for Ramphu, Singtam फेसबुकमा लेखेर केही हुनेवाला छैन। म पनि प्रार्थना गर्ने व्यक्ति नै हो। अनि बाइबल, पवित्र धर्मशास्त्र बाइबलले भन्छ काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो भन्छ। त्यसले गर्दाखेरि काम चाहिँ पहिला गर्न पर्यो अनि प्रार्थना गर्नुपर्छ है। अनि ईश्वरसँग एबिसिडी जुनै पनि ईश्वर तपाईँ मान्नुहुन्छ, तर कामै गरेको छैनौँ त भोलिको दिनमा प्रभु रक्षा गराइदिनुहोस् भनेर भएन नि त है। अब ईश्वर त त्यो शक्तिमान त होइन नि ट्यु पार्ने है, त्यो हामी सिरियलतिर हेर्थ्यौँ नि साकालाका बुम बुममा जस्तो बुङ्गै बनिने त होइन नि त। यहाँ त काम पहिला गर्नु पऱ्यो नि त है। अब यति बेला सुक्खा दिन हेर्नुहोस्, दिनदिनै दिनदिनै सुक्खा मौसम सकेर जाँदैछ। अबको केही दिन पछाडि, अबको 60 दिन पछाडि, या त 2 महिना या त 60-50 दिन पछाडि यहाँ त ठुलो बर्खा हुन्छ, पानी प्रशस्त, यहाँ त बर्खा हुन्छ है। त्यतिखेर चाहिँ कसरी बाँच्ने गान्तोक यो अवस्थाले, कसरी बाँच्ने सिङताम, कसरी बाँच्ने नाम्ची। हिजो अस्ति भर्खरै मात्रै हाम्रो सिक्किमका केही मन्त्रीहरू नालीमा बेल्चा बोकेर है, फरुवा बोकेर खन्दै गयो हामी त्यहाँ एकजना खन्ने, 10जना भिडियो गर्ने, 15-20जना भिडियो गर्ने नै थियो। नाली ठिक हुनुपर्छ भनेर। त ठिक छ कि छैन भन्ने कुरा त हिजो प्रमाण भयो नि त है। त्यसले गर्दाखेरि अब विभाग त्यो कुरामा लागिदिने म अनुरोध गर्न चाहन्छु डिपार्टमेन्टलाई है। तपाईँहरू एकदम यो कुरामा लागिदिनुहोस्। भोलि गान्तोकलाई खतरा छ। हेर्नुहोस्, गान्तोक यहाँ त सिटी हो है, अनि एकदम स्मार्ट सिटी, सबैभन्दा 21औं शताब्दीको सिटी बनिएको छ गान्तोक त होइन। 21औं शताब्दीमा जुन इन्फ्रास्ट्रक्चर हुनुपर्ने त्यो सबै कुरा बनिएको छ गान्तोकमा। हाम्रो सम्माननीय मुख्यमन्त्रीले नै अस्ति आफ्नो सम्बोधनमा राख्नु भएको छ। तर 21औं शताब्दीमा पानी चाहिँ त्यसरी अर्का खिर्कीबाट घरबाट है खोलामा बगिरहेको छ नि त। त्यो पानी बग्ने नाली ड्रेन है, त्यो चाहिँ कुलो, अब हाम्रो भाषामा भनौँ भने एकदम ठेट बस्ती भाषामा भने कुलो चाहिँ काटिदिनुहोस् है, कुलो राम्रो बनाइदिनुहोस्। अनि त्यो कुलोभित्र लगाइएको त्यो विभिन्न पाइपहरू निकालेर फ्यालिदिनुहोस्, हामीलाई मतलब छैन है। त्यो काम न कासको त्यो दुनियाँभरको नाली गाडेको छ, तर पानी बग्ने ठाउँमा पानी बगेको छैन। अचम्मको कुरा नि है। आज एउटा कम्पनीले त पैसा दिन्छ नि त, ट्याक्स दिन्छ, अनि त्यो पैसा थाप्दै थाप्दै तर काम पनि त गर्नु पर्यो नि, नालीहरू राम्रो बनिनु पर्यो, ड्रेनेज सिस्टम ठिक हुनु पर्यो होइन। अब यो त एउटा जस अब प्रकृतिले पनि दर्शाइदिएको क्या, अब भोलि चाहिँ गान्तोकलाई खतरा छ है, भोलि चाहिँ सिक्किमलाई खतरा छ भनेर। आज उत्तर सिक्किममा हेर्नुहोस्, अब सडकको अवस्था जुन प्रकार छ, अब मैले तपाईँलाई थुप्रो भिडियोमा पनि पस्किसकेको छु, त्यहाँको ठाउँहरू पनि देखाइसकेको छु। मैले अझै एउटा भिडियो बनाइराखेको छु, भोलि बिहान म अपलोड गर्छु। बनाएको होइन, मैले सुट गरेको। तपाईँहरूको अघि हामीले सबैभन्दा राम्रो अब सिक्किमको जग्गाहरू जहाँ धेरै फुलहरू फुल्छ है, जहाँ धेरै हिउँहरू पाइन्छ, अनि त्यस्तो जग्गाको सडकको अवस्था के छ जहाँ चाहिँ फ्लडै आएको थिएन भन्ने विषयमा पनि म तपाईँलाई भोलि बिहान म एउटा भिडियो अपलोड गर्नेछु, तपाईँले हेर्नुहोस् त्यहाँको के छ अवस्था भन्ने कुरा। अनि अब बाहिरको त के कुरा गरौँ, अब गान्तोक जहाँ हाम्रो जति पनि सिक्किमभरिको राजनीति गर्नेहरू, सिक्किमभरिको नेताहरू, सिक्किमको सबैभन्दा ज्ञानी व्यक्तिहरू, सिक्किमको सबै मन्त्री, सबै एमएलए, सबै सिक्किमको मुख्यमन्त्री पनि बस्ने ठाउँ हो गान्तोक है। तर गान्तोककै अवस्था हिजो हामीले जुन प्रकार देख्यौँ नि पानी बग्ने तरिका, अनि यसलाई चाहिँ कमसेकम ठिक किया जाओस् भन्ने नि है। यसलाई यो ठिक भयो भने सिक्किमलाई राम्रो हो, गान्तोकलाई राम्रो हो। गान्तोकवासीहरू अस्ति हाम्रा पार्टीका कति लिडर्सहरू गएर त्यहाँको बजार भिजिट गर्दाखेरि म यहाँको कन्सर्न युथ हो है अनि भन्दै कराउने दाजुहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू कन्सर्न सिटिजनहरू हुनुहुन्छ है, हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ। तपाईँहरू यतिखेर पनि कन्सर्न भइदिनुहोस्, जतिखेर विपक्ष बोल्दाखेरि मात्रै होइन, तर पक्षलाई पनि कतिवटा प्रश्न गर्नुपर्छ। तपाईँले हामीलाई मात्रै, विपक्षलाई मात्रै प्रश्न सोधेर भएन नि हजुर। अब पक्षलाई पनि सोध्नुहोस् न, के भएर नाली यस्तो भएको, किन पानी ठिक ठाउँमा नबगेको है। अब त्यो नाली सानो भएर पानी ठुलो परेको भन्ने कमेन्टहरू नगरिदिनु होला, अनि पानीलाई पर्दा पनि सरकारलाई दोषिया नभनिदिनु होला। नेपालको एउटा पहिला पुरानो सिरियल थियो तितो सत्य भन्ने, त्यसमा एउटा नेताको भूमिका छ। नेताले भन्थ्यो चामलको भाउ बढ्दा मलाई लाउँछ, नुनको भाउ बढ्दा अब सरकार त हो है, अनि सरकारलाई नै लाउनु पर्यो यो कुरा त, सरकारले नै त जिम्मा लिएको छ। अनि जति पनि यो रोड एन्ड ब्रिजको हाम्रो माननीय मन्त्री सरलाई पनि म यहाँबाट बिन्ती गर्न चाहन्छु है। अब गाउँ बस्तीको सडकहरू त तपाईँले बनाउनु भ्याउनु भएको छैन, फुर्सद पनि छैन होला सायद, तपाईँहरू आफ्नै ठाउँमा व्यस्त। हिजो अस्ति भर्खर मात्रै एउटा कतातिरको तपाईँले रोडको उद्घाटन गर्दै हेरेको हामीले देखिरहेको थियौँ, भित्तामा झ्याम्पलहरू हानिराखेको। अनि त्यो झ्याम्पलहरू बजारको नालीहरूतिर पनि हानिदिनुहोस् है। तपाईँको त्यो बेल्चा, तपाईँको त्यो फोटो, तपाईँको त्यो क्यामेरा गान्तोक परिसरमा पनि घुमेको होस्, ताकि गान्तोकमा धेरै पर्यटक आउँछ है, धेरै टुरिस्टहरू आउँछ। तर आज त्यो खालको पानी बग्यो भने, त्यसरी रोड जाम भयो भने कसरी हाम्रो राज्य राम्रो छ, हाम्रोमा सब कुछ ठिक छ भनेर हामी कसरी अरूलाई सन्देश दिने है। त्यसले गर्दाखेरि म तपाईँलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, पानी पर्यो त्यो मौसमको कारणले है, त्यो प्रकृतिको कुरा हो। तर नाली नबनेको चाहिँ सरकार गलत भएर हो नि होइन। सरकारले यदि सही तरिकाले त्यो ड्रेनेज सिस्टम चाहिँ ठिक गरिदियो भने, पानी बग्ने जग्गा छोडिदियो भने त सबै कुरा ठिक भइहाल्छ नि त है। पानी किन पर्दैन? अहिलेसम्म हामी 2005-6 देखि फेसबुक चलाइराखेको थियौँ, तर अहिलेसम्म यस्तो पानी जताततै बगेको है, जताततै सडकतिर बगेको भिडियो हामीले कहिले पनि हेर्न पाइरहेको थिएनौँ। हामी स्मार्टफोन बोकेको त धेरै साल अघिदेखि, मैले चाहिँ 2005-6 जस्तो लाग्छ स्मार्टफोन बोकेको, सायद त्योभन्दा अगाडि पनि तपाईँ कतिले त बोक्नुभयो होला। अनि तर अहिलेसम्म फेसबुक चलाएको मैले पनि धेरै साल भयो, अनि वाट्सएप चलाएको पनि धेरै साल भयो, यस्तो खालको भिडियोहरू देखेको थिइनँ। मलाई पनि धेरैजनाले भिडियो पठाइदिनु भयो, गान्तोकको कन्सर्न सिटिजनहरूले भिडियो पठाएर भाइ यो विषयमा फेसबुकमा लेखिदिनु, लगाइदिनु, बोलिदिनु हामीलाई भन्दै मलाई धेरैवटा भिडियोहरू पठाउनु भयो। त्यसले गर्दाखेरि मैले आफै आँखाले पनि देखेँ है, मेरो टुरिस्ट तर्स्यो पनि के खालको पानी परेको, के हो यो आशिष भैया भने, यो क्या है भने, सर ज्यादा बारिश हो गया ना इसीलिए भने, ड्रेन नहीं है इधर भन्छ। अब हे सर लेकिन छोटा छोटा है, आज बडा बारिश हो गया भनेर मैले कुरा तारेँ। अनि तपाईँ धेरैजना चालक गुरुजीहरूलाई पनि प्रश्न भयो होला जसको गाडीमा टुरिस्ट बसेको थियो। अब यहाँको लोकललाई त भन्नै पर्दैन, यहाँको लोकलले सोध्दै पनि होइन यो के भएको, यहाँकोलाई त थाहा छ। तर जति पनि अब डिपार्टमेन्टलाई म विशेष गरी बजार एरियाको मैले अघि भने मेयर साहबहरूलाई, मेयर म्याडमहरूलाई, तपाईँहरूलाई एकदम काउन्सिलरहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, अलिकति बजारमा ट्याक्स मात्रै नबढाएर बजारको नालीहरू पनि ठिक गरिदिनुहोस्, गाडीको पार्किङहरू ठिक गरिदिनुहोस्। डेभलपमेन्टमा जुन प्रकारको हिजो ट्राफिक जाम थियो धेरैजनालाई थाहा होला गान्तोक परिसरलाई, डेभलपमेन्टमा जुन प्रकारले गाडीहरू राख्नुहुन्छ रोडको भित्तामा, त्यसै पनि त्यो सडक सानो छ, स्कुल छ त्यहीँनिर, ठुल्ठुलो होटलहरू छ, अनि पार्किङको सुविधा छैन है। अनि गाडीको ट्याक्स बढाएर यहाँदेखि आकाश छुइसक्यो, तर अहिलेसम्म पनि अब यति धेरै अब त्यो एक त्यो बेसी न बेसी हाफ किलोमिटर त के अब त्यो पनि छैन, हाफ किलोमिटर पनि नभएको रोड क्रस गर्नुलाई 2-2.5 घन्टासम्म लाग्दैछ है। अनि यो पार्किङलाई पनि अलिकति नियन्त्रण गरिदिनुहोस्। तपाईँ जो जो गाडी ओनर हुनुहुन्छ है, तपाईँले गाडी राख्दै गर्दा हो तपाईँलाई पनि समस्या छ पार्किङ कहाँ गर्ने भन्ने कुरा। अनि यसको लागि चाहिँ तपाईँले सरकारलाई ट्याक्स तिर्नु भएको छ होइन, तपाईँले सरकारसँग माग्नुहोस् पार्किङ, सरकारले जग्गा बनाउनु पर्यो। अनि पार्किङ बरु मन्थली तिर्छौँ भन्नुहोस्, अनि तिरिन पनि राखेको छौँ हामी, 1 घन्टा राखेको 30 रुपियाँ तिर्छौँ, यहाँ दिनभरि राख्यो भने लगभग हामी 200-300 त पार्किङ मात्रै तिर्छौँ गान्तोकमा। तर हिजो जुन प्रकारको त्यो हिजो के सधैँ पनि हुन्छ यो डेभलपमेन्ट एरियामा जाम, किन भन्दाखेरि त्यहाँ गाडी भित्तामा राखिन्छ, सानो सडक छ, ठुल्ठुलो एलपिजीको गाडीहरू आउनै पर्छ, अनि पानीको गाडीहरू त्यहाँ पुग्नै पर्छ, नपुगी हुँदैन है। अनि तर त्यो भित्तामा राखेको गाडीले जुन प्रकारको ज्यामहरू हुन्छ नि, अब त्यो सबै कुरालाई नै तपाईँले नियन्त्रण गरेर नै तपाईँले विचार गरेर गाडी राखिदिनुहोस्। अनि ट्राफिक विभागलाई हामी ट्याक्सीलाई मात्रै दुःख नदिनुहोस्, तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। हामीलाई त अलिकति टुरिस्ट पिकअप गर्दैछ भने पनि आएर हामीलाई चलन गर्नुहुन्छ। होटलको अगाडि पार्किङ छैन, तर पनि अब होटललाई हामीले धेरैपल्ट सरकारसँग बिन्ती पनि गऱ्यौँ कि कमसेकम एउटा होटलमा दुईटा गाडी अट्ने पार्किङको व्यवस्था मिलाउनुपर्छ भनेर, तर सरकार त्यो कुरामा लागि पर्नु भएको छैन। तर ट्याक्सीलाई कति बेला हुन्छ चलन गरौँ, कतिखेर हुन्छ 2500 उसोलौँ यो गाडीबाट भन्ने मै चलिरहनु भएको छ। अनि आजको म विशेष वर्तमान सरकारलाई फाइनको विषय लिएर एउटा कुरा पनि आज राख्न चाहन्छु यहाँबाट। पूर्व सरकार एसडिएफ पार्टीमा 2016तिर 16-17तिर फाइनको अलिकति बढोत्तरी भयो, 200-300देखि 500 रुपियाँ पुग्यो। अनि त्यतिखेर हाम्रो अहिलेको हाम्रो वर्तमान सरकार है, अनि त सम्माननीय मुख्यमन्त्री साहबले पनि अनि त्यतिखेर एमएलए साहबहरूले पनि भन्नुभयो ड्राइभरहरूलाई साह्रै गर्यो, ड्राइभरहरूलाई अत्याचार गर्यो, 500 रुपियाँ फाइन बनायो आम्मा। त्यहाँदेखि ड्राइभर सिक्किमभरिको ड्राइभर ब्लुक उम्ल्यो होइन, अनि लु हुँदैन फाइन बढायो तमासा भयो भनेर अब पूर्व मुख्यमन्त्रीलाई डर भयो, ला हौ ड्राइभरहरूले मलाई काम बिगार्छ क्या हो भन्ने पनि भयो होला नि त होइन। 2019मा उहाँ एउटा गान्तोकबाट सवारी गाडीमा, ट्याक्सी गाडीमा चढेर नाम्ची जानुभएको अहिलेसम्म निङतोक ग्याङ फर्केको छैन। अहिलेको मुख्यमन्त्रीलाई पनि थाहा होस्, चालकहरूलाई साह्रै बेसी नगरिदिनुहोस्। जुन प्रकारको चलनहरू भइरहेछ नर्थ सिक्किममा त झन् यो अथोराइजेसनको चलन त यति डरलाग्दो भइरहेछ। म एक दुईवटा कुरा राख्न चाहन्छु यहीँबाट। अनि मैले आरटिओ सरसँग पनि बातचित गरेँ। अनि सर यो अस्ति मैले हाम्रो ट्रान्सपोर्ट सेक्रेटरीसँग भेट्दाखेरि त जहाँको पनि अथराइजेसनले त चलाउनु पाउँछ भन्ने कुरा गर्नुभयो भने। अनि उहाँले होइन भाइ नोटिफिकेसन यस्तो छ नि भनेर मलाई नोटिफिकेसन देखाउनु भयो। अनि मैले हेरेँ पनि, हो रहेछ, जहाँको गाडी रजिस्ट्रेसन छ त्यहीँको अथराइजेसन ल्याउनु पर्ने भन्ने कुरा। र अर्को कुरा अहिले के पनि भइरहेको छ भने अथराइजेसनमा गाडीको नम्बर कम्पलसरी हुनुपर्ने। अब हामी ड्राइभरहरू हौँ, हामी सधैँ एउटै मालिकको गाडी चलाउँछौँ भन्ने छैन नि त, होइन। अब अथराइजेसन चाहिँ किन दिन्छ लग्जरी अथराइजेसन भन्दाखेरि यो पूर्व सरकारमा बनिएको यो कानुन हो। अनि यो चाहिँ अनइम्प्लोइहरूले चाहिँ इम्प्लोइ पाओस् भनेर चाहिँ खास जेड नम्बर निकालिएको। अनि जेड नम्बरको थुप्रैवटा यसमा इज्जतको कानुनकोहरू कुरा पनि छ। जो जसले जेड नम्बर चलाउँछ त्यसको सिवाई हुनैपर्ने। अनि सिवाई किन चाहियो भन्दाखेरि चाहिँ अनइम्प्लोइ घटाउनुको लागि, मतलब इम्प्लोइमेन्ट दिन खोजेको सरकारले। अनि पूर्व सरकारमा अनइम्प्लोइहरूलाई लोनमा गाडी पनि दिइन्थ्यो, सब्सिडीमा गाडी पनि दिइन्थ्यो नि त, सब्सिडीमा गाडी पनि दिइन्थ्यो। अनि त्यही गाडी कुदाएर चलाउनु पर्ने। अनि त्यो गाडीको चाहिँ भिआइपी क्याटेगोरीमा सम्म इज्जत दिएको थियो। तर अहिलेको त त्यो बिजनेस भएको छ भन्ने कुरा हामीमा बातचित पनि भइरहेको छ अनि यो कुरा पक्का हो। अहिले त अब अनइम्प्लोइको त के अब एउटै मालिकको 15-20 वटा गाडी छ है, अब त्यसमा अनइम्प्लोइ इम्प्लोइको कुरै आएन। तर अहिले बिजनेस भइरहेको छ त त्यो ठिकै छ। तर गाडीको हामी अलरेडी गाडीको मालिकले आरटिओलाई एप्लिकेसन लेखेको हुन्छ। आशिष राई इक्जाम्पल, उहाँ चाहिँ सिक्किमकै हो, उसले लग्जरी गाडी चलाउन सक्छ, सर तपाईँले लग्जरी अथराइजेसन दिनु सक्नुहोस्, आशिष राईको सिवाई छ भनेर लेखेर दिन्छ। अनि आरटिओले मलाई अथराइजेसन दिनुहुन्छ। अनि आरटिओले दिनुभएको मैले 500 रुपियाँ ट्याक्स होइन, पहिला मैले 200 रुपियाँ ए सरी 100 रुपियाँ पञ्चायतलाई बुझाउनुपर्छ गाउँमा कि आशिष राई चाहिँ पक्का यहीँ सिक्किमकै छोरा हो, उसको चाहिँ केही त्यस्तो नराम्रो रेकर्ड छैन भनेर एउटा एनओसी दिनुहुन्छ। त्यहाँदेखि म फेरि लगेर थाना जानुपर्छ। थानामा गएर मैले त्यहाँ जो पनि त्यहाँको अब हुनुहुन्छ एसएचओ, अब जो पनि पिआई जो पनि हुनुहुन्छ, उहाँलाई लेख्नु पऱ्यो मैले, सर म आशिष राई यस्तो यस्तो, मलाई लग्जरी अथराइजेसनको लागि एनओसी दिया जाओस् होइन, पिबिआर दिया जाओस् कि मैले केही पनि गल्ती अहिलेसम्म गरेको छुइनँ, मेरो सिवाई पनि छ, लाइसेन्स पनि छ भनेर दिनुपर्छ। अनि मलाई पिबिआर दिन्छ पुलिसले, लु यो केटाको चाहिँ केही त्यस्तो रेकर्ड छैन है भनेर त्यहाँ 200 रुपियाँ तिर्नु पऱ्यो, 300 रुपियाँ भयो। त्यहाँ म फेरि मोटर भेहिकल जानुपर्छ, मोटर भेहिकलमा गएर मैले फेरि 500 रुपियाँको बियर भर्नुपर्छ। अनि त्यहाँ गएर फेरि आरटिओले मलाई दिन्छ 800 रुपियाँको चाहिँ एउटा उयो मात्रै तिर्नुपर्छ, एउटा सिम्पल अथराइजेसन, ताकि मैले गाडी चलाउन सक्छु भन्ने। मैले डकुमेन्ट्स ल्याएर छु, नभए देखाउने थिएँ, त्यो तीको लागि मात्रै मैले 800 रुपियाँ ट्याक्स दिनुपर्छ। अनि त्यसमा चाहिँ के छ भने फोटो, त्यहाँदेखि म गएको गाडीको खर्च, एक दिन त गाडी दप हुनु पऱ्यो, एक दिन दुई दिन लाग्छ, एक दिन पञ्चायतकोमा जानु पऱ्यो, भोलिपल्ट थानामा जानु पऱ्यो, त्यहाँ त 2-3 दिनमा एउटा अथराइजेसन निस्किन्छ। अनि त्यो चाहिँ के भएछ भन्दा कुरा बुझ्दाखेरि चाहिँ अथराइजेसन त ठिकै छ, अब त्यो हाम्रो त अब जो सिक्किमको छ उहाँहरूलाई हामीले त पाइ नै राखेका छौँ, जति ट्याक्स तिर्नु पऱ्यो पनि त्यो त हामी, तर म सधैँ एउटा गाडी चलाउँछु भन्ने हुँदैन नि त होइन। म एउटा गाडी चलाइरहेको कोही बेला मैले अलिकति गाडी खोर्साइ पठाउँला के होला, मालिकले हेट हुँदैन भाइ म अर्को ड्राइभर राख्छु भने मैले अर्को गाडी खोज्नै पऱ्यो। अब त्यसमा गाडीको नम्बर पनि मेन्सन हुनुपर्ने अरे। जस्ट ऊ हो अनइम्प्लोइ हो, उसले त्यो लग्जरी गाडी चलाउनु सक्छ भन्ने एउटा अथराइजेसनको लागि भनेपछि त्यो गाडीको नम्बर मेन्सन गर्दैछ, अर्को गाडी त मैले चलाउने कुरा आएन नि त। अनि त्यसको लागि अथराइजेसन त तपाईँ सबैलाई थाहा छ, नर्मल 10 रुपियाँमा पाइने जुन चाहिँ फर्म छ, अनि त्यो अथराइजेसन पनि चाहिन्छ फेरि। अनि दुई दुईवटा अथराइजेसन बोकेर हिँड्नुपर्ने। अनि त्यसमा चाहिँ के भएको, एक दुईवटा आरटिओले चाहिँ पैसा दिएर अथराइजेसन बनाइदिएकोले गर्दाखेरि चाहिँ अहिले नर्थ सिक्किममा डङ्क डङ्क चलन गर्दैछ। म त्यो आरटिओहरूको नाम लिँदिनँ अहिले, केही दिनको लागि तपाईँ सुध्रिने मौका पाउनु भएको, सुध्रिनु होला। म तपाईँहरूको अफिसमै आउँछु एक दिन कुनै दिन, किन म एउटा कन्सर्न सिक्किमे हो नि त है। म तपाईँहरू आएर प्रश्न गर्न तयार छु, रेडी छु। तपाईँकोमा यदि यो भिडियो आइपुग्छ भने अब एउटा ड्राइभरले चाहे त्यो मान्छे सिक्किमको चाहे बङ्गालको होस्, हतारमा जतासुकै जेसुकै होस्, 1000 1500 2000 दिँदाखेरि तपाईँले अथराइजेसन दिनुहुँदैछ, अर्को आरटिओले चलन गर्दैछ। अब यहाँ पक्रिनु पर्ने ड्राइभरलाई हो कि आरटिओलाई, लु भन्नुहोस् त? आरटिओलाई पक्रिनु पऱ्यो नि। आज उसको डकुमेन्ट चाहिँ छैन, उसको केही छैन, लाइसेन्सै छैन भने अथराइजेसन कसरी दिनुहुँदैछ तपाईँहरूले? अनि फाइन चाहिँ फेरि गएर गाडीको मालिकलाई बिचरा चलन। यो गल्ती त आरटिओको हो नि। आरटिओ साहबहरू, मैले तपाईँको नाम लिएको छुइनँ, कहाँ कहाँबाट यो कुरा मतलब फ्ल्यास भएको छ, कतिवटा को कोले बनाएको छ, मेरोमा प्रुफ छ।
मैले भनिदिइरहेको छु, मेरोमा प्रुफ छ। तपाईँहरू सुध्रिने मौका पाउनु भएको छ। तपाईँहरूको गल्ती चाहिँ आज साधारण सिक्किमे गरिबहरूलाई नदिनुहोस्। तपाईँहरूले 2-4 रुपियाँ 1000-1500 लोभले गर्दाखेरि है, एकतिर त तपाईँलाई पनि ट्याक्स बुझाउँदैछ सरकारलाई, अझै त्यो माथि 5000 फाइन छ, 5000, 500 रुपियाँदेखि 100 रुपियाँ बनाउँछु भने सरकारले 5000 बनाएको छ फाइन मिनिमम। त्यहाँदेखि त उँभो छ 10, 50, 10,000, 20,000, 25,000। अन्त त त्यही माथि अझै अब हामीलाई त कसले छोड्दैन, ड्राइभरहरू त खराब खुब लागि पर्छ, पार्किङवालादेखि लिएर होटेलवालादेखि लिएर गएको होइन। अनि ट्राभल्स, अब ट्राभल्स पनि सबै होइन है, अब कतिवटा ट्राभल्सले पनि कटिङ खाइराखेको होइन। त्यहाँदेखि अर्को तपाईँको थुप्रो छ, अब त्यो भनेर भनि नसक्नु, तर पनि हामीले काम गरि नै रहेछौँ। अब आरटिओ साहबहरूलाई पनि म बिन्ती गर्छु यहाँबाट, तपाईँहरूले पैसा खाँदै गर्दाखेरि खाएको चाहिँ पच्ने हिसाबले खानुहोस् हो। भोलिको दिनमा तपाईँहरूको नाम उजागर गर्नु नपरोस्। कुन कुन आरटिओ, कहाँ कहाँको आरटिओ हाम्रोमा प्रुफ छ है। अनि त्यसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, पैसा खानुहोस् तर पच्ने हिसाबले खानुहोस् है। सरकारले तपाईँलाई तनखा स्यालेरी दिइ नै राखेको छ, त्यसमा थप पैसा कमाउनुले गर्दा भोलि तपाईँको इज्जत नगुमाउनुहोस्। तपाईँको पनि छोराछोरी होला है, भाइ बहिनी होला, उनीहरूले त्यो भिडियोहरू सामाजिक सञ्जालमा देख्यो भने सायद मन दुख्छ होला त्यो बेला। त्यो पनि कुरा सोचेर काम गर्नुहोस्, म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि नर्थ सिक्किममा त्यही दामी सिन भइरहेछ, गुराँस फुलिरहेको छ, हिउँ परिरहेको छ। तपाईँ जतिजना सिक्किमे जनताहरू, सिक्किमे पब्लिकहरू तपाईँ जानुहोस् त्यहाँ पनि, जसरी अस्ति वर्षे जानुभयो, आज पनि जानुहुँदैछ वर्षे, त्यसरी नै अब हामी मिलिजुली सिक्किमलाई राम्रो बनाऊँ। अनि जतिजना सिक्किमको भ्लगरहरू हुनुहुन्छ, कलाकारहरू, अस्ति तपाईँहरूलाई सरकारले सम्मान गर्नुभएको छ, तपाईँहरू पनि त्यो ठाउँमा गइदिनुहोस्, म बिन्ती गर्न चाहन्छु। त्यहाँको भिडियोहरू बनाइदिनुहोस्, सोसल मिडियामा देखाइदिनुहोस्, ताकि सिक्किमको टुरिज्म अझै धेरै माथि बढेर जाओस् भन्ने म चाहन्छु है। अनि हँस्यौली हाँस्ने हँसाउने भिडियो त छँदैछ, हामी रमाइलो गरिरहेको छौँ, तपाईँहरूको भिडियोमा इन्जोय गरिरहेको छौँ। तर थप तपाईँको भ्युर्स यति दामी छ, भ्युर्स यति दामी छ, त्यो ठाउँको भिडियोहरू पनि बनाएर अपलोड गरिदिने म बिन्ती पनि गर्न चाहन्छु। अनि आज म विशेष मैले अघि भने फेसबुकको यो आज लाइभ आउनुको औचित्य चाहिँ के थियो भने, जुन प्रकारको सडक नालीहरू बनिएको छैन त्यसलाई चाहिँ ठिक गरिदिने म सरकारसँग फेरि पनि एकपल्ट निवेदन गर्न चाहन्छु है। अनि जति पनि बजार एरियामा जुन प्रकारको पानी बगेको भिडियोहरू छ, म तपाईँहरूलाई बिन्ती पनि गर्न चाहन्छु, कमसेकम तपाईँले त्यो जग्गाहरू मेन्सन गरेर लेखेर मात्रै हालिदिनुहोस्। मैले अस्ति पनि भने गान्तोकमा भएको क्षतिले नाम्चीलाई नहोस्, नोक्सान नहोस् है, नर्थ सिक्किममा भएको रोडको काण्डले पेलिङलाई नोक्सान नहोस् भन्ने म जहिले पनि चाहन्छु। एकदम देखाउनुपर्छ, किनभने सरकारले त फेसबुकमै धेरै कुरा मान्नुहुन्छ, त्यसले गर्दाखेरि। अनि तपाईँ जतिजनालाई मेरो कुरा मनपर्छ भने तपाईँले कुरा सेयर गरिदिनुहोस् है। हाम्रो सिक्किम राम्रो हुनुपर्छ, सिक्किम राम्रो हुनुपर्छ भन्ने मात्रै हो है हाम्रो कुरा। तपाईँहरूले जुन प्रकारले मलाई सल्लाह सुझाव पनि दिइरहनु भएको छ, तपाईँहरूलाई एकदम धेरै धन्यवाद है सबै कुराको लागि। अनि आउने दिनहरूमा म आउने कुराहरू पनि लिएर आउने नै छु है। अनि तपाईँहरूकोमा भएको सल्लाह सुझाव मलाई कमेन्ट मेसेजद्वारा या त मैले मेरो फोन नम्बर पनि जतिले माग्नु भएको छ मैले सक्दो दिने कोसिस नै गरिरहेको छु। तर मेरो पनि आफ्नो व्यस्तता छ, कतिले मेसेजको रिप्लाई नै गरेन भनेर मन पनि दुखाइरहनु भएको छ रहेछ है। अनि धेरैबाट खबर पनि आइरहेछ। अनि म पनि आफ्नो व्यस्ततामा हुन्छु, गाडी चलाउनुपर्छ दिनभरि है, त्यति बेला फोन चलाउनु मिल्दैन। अनि बेलुकी थाकेको हुन्छु, आएर सुत्नु पर्यो, बिहान उठ्यो अब गाडी धुनु पर्यो है, सरसफाइ गरेर निस्किनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि मन नदुखाइदिनु होला। अनि तपाईँहरूको सबै कमेन्टहरू म पढ्नेछु, पढि नै राखेको छु, कतिलाई रिप्लाई पनि गरिरहेको छु। धेरै धेरै 198% सिक्किमे समाजले मलाई एकदम तपाईँहरूको सहमति हाम्रो कुरामा पाइरहेको छौँ। अनि 2% होला कोही व्यक्तिहरूले गलत कमेन्ट पनि गरिरहनु भएको छ। तपाईँ एकपल्ट छातीमा हात राखेर, पूर्व सरकारमा थियो नि एउटा गीत थियो, छातीमा हात राखेर, छातीमा हात राखेर सोच्नुहोस् आज हाम्रो सिक्किम कहाँ पुगिसक्यो है। हामी फेसबुकमा आएर बोल्दाखेरि तपाईँलाई रिस उठ्छ होला, कतिले विरोध गरेको भनेर, तर जे गलत छ हजुर, हामीले गलतलाई गलत मात्रै भन्दैछौँ, भएको कुरालाई गलत भनेको छैनौँ है। जुन कुरा भइरहेको छ त्यसमा हामी थ्याङ्क्सफुल पनि छौँ।
तर जुन कुरा चाहिँ आज नहुने कुराहरू पनि भइरहेको छ, त्यो कुराहरूलाई तपाईँले एकदमै नियन्त्रण लिएर है अब गरिदिनुहोस्। तपाईँहरू आज जो सत्तारूढ पार्टीमा हुनुहुन्छ साथीहरू, सर म्याडमहरू हुनुहुन्छ है, तपाईँहरूलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु। तपाईँले सरकारी फाइदा त उठाइरहनु भएको छ, तर जनताको लागि पनि केही काम गरिदिनुहोस् है। तपाईँको टेन्युर अब अझै 4 वर्ष बाँकी नै छ है, त्यतिमा तपाईँले अझै धेरै काम गरिदिनुहोस् ताकि सिक्किमे जनताले 2029मा तपाईँलाई गर्वसँग भोट दिन सकोस्। त्यति बेला पैसा बाँड्ने सिन नहोस्, रक्सी बाँड्ने सिन नहोस् है, मान्छेले बुझेरै भोट दियोस् न, कति राम्रो छ भन्ने कुरा। पैसै बाँडेर मात्रै किन भोट पाउने भन्ने नि है, कति कुरा त पोलिसी पनि बाँडौँ न, काम पनि देखाउँ न भन्ने। अनि एसकेएम पार्टीको त ठुलो स्लोगन छ, हाम्रो काम बोल्छ भनेर। कामै बोल्नु दिनुहोस्, हामी काम बोल्यो भने हामी बोल्नै पर्दैन है। अनि त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूको अघि राखेँ र आज मैले तपाईँहरूसँग दुई चारवटा कुरा राखेको छु मोटर भेहिकल विषय लिएर। अनि आरटिओ साहबहरूलाई जतिले पनि यो अथोराइजेसनको डुप्लिकेट खेल्नु हुँदैछ यो तपाईँहरू होसियारसँग बस्नु होला अनि काम बन्द गरिदिनु होला, या त भनिदिनुहोस् अरू आरटिओलाई मैले छोडेको चलन नगर्नु भनिदिनुहोस् हो। एउटा आरटिओ चलन, एउटा आरटिओले लाइसेन्स के अरे अथोराइजेसन दिने, अर्को आरटिओले चलन गर्ने हो। तपाईँहरू बिचको खेलाले चाहिँ यहाँ चाहिँ मादल चाहिँ ड्राइभर हुँदैछ। हेर्नुहोस्, हामीलाई पनि बच्नु आउँछ, बच्दैछौँ, तर समय आउँछ त्यो छाला पड्क्यो भने चाहिँ मादलको तपाईँलाई पनि हानि हुनसक्छ त्यतिखेर चाहिँ है। एउटा आरटिओ अथोराइजेसन दिने, अर्को आरटिओ यो फेक हो चलन गर्ने, अनि त्यसमा त हाम्रो सिग्नेचर छैन, साइन सिग्नेचर। अनि त्यसले गर्दाखेरि पैसा खाएर डकुमेन्ट्स बनाउने साथीहरू पनि चङ्खो बस्नु होला, मतलब बनाइदिने हुन्छ नि, अब ड्राइभरले पैसा दिएन बनाइदिइहाल्छ, त्यो पैसा थाप्दै ह्याप्सिङ गर्नेहरू पनि अब यो सिक्किम हो, यो त्यस्तो डरलाग्दो जग्गा होइन। यहाँ सिक्किममा एकदम शान्तसँग सरकार चल्ने अथवा शान्तसँग बस्ने जग्गा हो यो। त्यसले गर्दा यो दलाल, सिधा भाषामा दलाल गर्ने, गुन्डागिरी गर्ने जग्गा होइन। सिक्किम समाज आज पनि जागो छ। त्यसले गर्दाखेरि होसियारसँग तपाईँले काम गरिदिने अनुरोध पनि गर्न चाहन्छु र एकदम तपाईँ सबैजनालाई वान्स अगेन गुड मर्निङ अनि have a nice day भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.